हेलो साथीहरू, अनि तपाईहरुलाई आज चाहिँ म फेरि यो भैँसी तिल पनि देखाउँदैछु है साथीहरूलाई। आज भैँसी तिल देखाउँदैछु साथी, यो हेर्नु होला है। यो एउटा बारीमा पाइने, यता हाम्रोतिर पाइने भनौँ न, एक प्रकारको साथी हो। यो के को लागि युज हुँदैन होइन, खासमा हुन चाहिँ यो घाँसै जस्तै हो, तर धेरै प्रकारको हुनको लागि त धेरै कुराहरूमा युज होला, र पनि मैले त्यति अचारतिर पनि युज होला होइन, मैले त्यति जानेको छुइनँ। यो देख्न सक्नुहुन्छ है, केटाकेटीमा चाहिँ यो धेरै खाइने गरिन्थ्यो, यो मिठो मिठो हुन्छ। र हाम्रो दिदीले चाहिँ कुरा गर्नुभएको यो खाएको अरे, झन्डै एक दिन अड्केर मरिजानु भयो अरे यसको जुस केटाकेटीमा। अब अनिकालै थियो नि त होइन जमाना। तपाईँहरूलाई म यसको जुस पनि देखाउन गइरहेको छु साथी हो। हेर्न सक्नुहुन्छ भित्र चाहिँ यस्तो हुन्छ साथीहरू, उहाँ यस्तो हुन्छ क्या साथीहरू। ए यो अमिलो अमिलो हुन्छ जस्तो लाग्छ साथीहरू। केटाकेटीमा चाहिँ यसो चाकिन्थ्यो भनौँ न। ओके, thank you साथीहरू।